रवि लामिछाने लाइभमा आएर म निर्दोष छु।
आफ्नो राजनीतिक भविष्य जोगाउनको निमित्त मलाई या मेरो पार्टीलाई बलिवेदीमा हाल्छु भन्ने सपना त प्लिज नसोच्नु होला। खबरदारी गर्न चाहन्छु। म थुनिनुपर्छ कि म तयार छु, म हिरासत पुग्नुपर्छ कि म समातिनुपर्छ कि म तयार छु। तथ्यमा एकपटक गएर हेरौँ। र गोर्खा मिडियामा मेरो कार्यकालमा आएको रकमका बारेमा जुनसुकै जिम्मेवारी लिनुपर्छ, कानुनले जे भन्छ त्यो कानुनी जिम्मेवारी लिन म तयार छु। रवि सहकारी ठगीमा हाम्रो संलग्नता छैन सर, प्लिज एक्सेप्ट this, छैन। दसैँमा समाउने कि यसो त्यसो जिस्का जस्तो गर्ने कि पुलिस पठाएर हेर्ने कि मिडिया ट्रायल गर्ने कि अदालत ट्रायल गर्ने कि यस्ता कुराहरू नगरोस्।
विश्वप्रकाश र गगन थापादेखि रविले डराउनु पर्छ? तिनीहरूसँग टक्कर लिनुपर्ने होइन रवि लामिछानेले। अहिले त्यत्रो भिडले रवि लामिछानेलाई साथ दिएको तिनीहरूको के भिनाजु परेर दिया हो?
रवि विरुद्ध प्रमाण नहुँदै गर्दा पनि यी दलहरू विशेष गरी एमाले कङ्ग्रेसहरू चाहिँ किन रविका विरुद्ध यसरी लागिरहेछन्?
त्यो त गरिहाल्छ नि, अझ बढी गर्छ नि काङ्ग्रेस र एमाले। कस्तो कुरो गरे, के कुरा गरे?
उनीहरूले जेलै हाल्न खोजिरहेछन् रविलाई त।
जेल हाल्ने, सिध्याउने, रासोपा निखार्ने त्यो काम उनीहरूको दायित्व हो, उनीहरूको कर्तव्य हो। रविले राजनीतिमा गगन थापाले ल्याएको, गगन थापा सुन कसले गर्नु, रविलाई कसैले जोगाउनु पर्छ?
रविलाई कसैले बचाउनु पर्दैन, आफै बच्छन्।
रविलाई त्यो नेपाली काङ्ग्रेसले भोट हालिदिएर जितेर आएको, बरु प्रचण्डलाई नेपाली काङ्ग्रेसले भोट हालेर जितायो। रवि लामिछानेको राम्रो भइदियोस् भनेर काङ्ग्रेस र एमाले कहिले चाहन्छ?
बोधराज नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार।
रवि लामिछाने लाइभमा आएर म निर्दोष छु, मलाई फसाउन खोजे, विशेष गरी ठुला राजनीतिक दल, दुईटा राजनीतिक दल मिलेर मलाई फसाउने षड्यन्त्र हुँदैछ, म माथि राजनीतिक प्रतिशोध, कोही देवरहरूलाई बचाउनका लागि मेरो राजनीति सिद्धाउन खोजियो भनेर बोलिरहेछन्। त्यसलाई कसरी हेर्नु भएको छ?
त्यो नेता होइन, त्यो पत्रकार हो। रवि लामिछाने नेता बन्न सके होइन।
लाइभमा उनी त आफ्नो कुरा बोलिरहेछन्, म निर्दोष छु भनिरहेछन्।
रासोपाका मान्छेले त काङ्ग्रेस एमाले रवि लामिछाने सिद्ध्याउने होइन भने रवि लामिछानेको राम्रो भइदियोस् भनेर काङ्ग्रेस र एमाले कहिले चाहन्छ? तिनीहरूसँग टक्कर लिनुपर्ने होइन रवि लामिछानेले। आऊ अस्ति भनेको छैन, जनताले बुझ्दैन। त्यतिको प्रमाणहरू यतिको अवस्थामा हुने भन्दैन नि मैले काङ्ग्रेस एमाले कहाँ चाहिँ खान्थे? न सहकारीमा दरखास्त दिएको छ, न सदस्यता ल्याएको छ, न नागरिकता फोटोकपी राखेको छ, न ल्याप्ची हानेको छ, न बोर्ड डिसिजन गरेको छ। काहीँ कतै शुद्ध भएको मान्छेले समिति पढ्नु यहाँ पहिला त बिचा प्याच नबोल्नुहोस्।
हो, रवि निर्दोष छन् भने
त्यतिको भएको मान्छेले समिति बनाउने बेला समिति बनाउनु नदे, समितिमा नाम जोडिए पछाडि राजीनामा दिनुपर्छ भनेर उसले राजीनामा दिए नि सुरक्षित रहने गृहमन्त्री बाउ उगार्दै जाने कातर, अर्को कातर भन्छु यस्तालाई। अहिले सहकारीमा आफू खुद हो नि शिशिर ढकाल होइन, ढकाल कि खनाल होइन, शिशिर खनालले यतिसम्म कारबाही गरिनुपर्छ भनेको छ।
खनाल
त्यसमा तीबाट झुट बोल्ने अखाडाबाट बाहिर निस्के पछाडि पत्रकारहरूले सोधेको क्वेसनमा प्रतिवेदनले त तपाईँलाई कारबाही गर्ने सिफारिस पनि गर्यो, सहकारीमा सहभागिता पनि देखिएन भन्छ। भनेपछि क्लिन चिट पाएँ भन्ने मान्छेले ठिक छ, त्यो सहकारीको कानुनमा गोर्खा मिडियामा गएको पैसा खर्च गरेको आधारमा, खर्च गरेको आधार भनेको छ नि, गोर्खा मिडियामा लिएर गएर घर लिएर गएको आधारमा भने भए फरक हुन्थ्यो। खर्च गरेको, खर्च भने त तलब दिया, सामान किने, त्यसको आधारमा कारवाही गर्छु भने चाहिँ ठिक छ, म सर स्वीकार्छु। त्यत्रो ठाउँ पाएको मान्छे थर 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 कहाँ मेरो कार्यकर्ता बोलाएर झ्याला गरेर त्यो बुएला गरेर बस्नुपर्छ।
रवि कामे,
अनि के त नि, गृहमन्त्री भइसके मान्छे होइन ऊ, राज्यलाई के सहयोग गर्नुपर्छ भन्ने कुरो थाहा छैन।
तर रवि त सहकारी ठगी प्रकरणमा संलग्न छैनन्, उनीहरूको विरुद्धमा प्रमाणै भेटेन भनेर त सभापति बोलिरहेछन्, तर पुलिस किन पठाइरहेछ?
परेन। आज अहिलेको यो भिडियो लिएर जाने कस्ता हावा कुरा गर्नुहुन्छ। त्यो भनिसके मान्छेले किन गराउनु पर्यो त? यो इस्टर्न राज्यले गरे कि रविले गरे?
प्रहरी पठाएर स्टन्ट राज्यले गर्यो नि त।
रवि लामिछानेले कस्तो 20 जना यहाँ अहिले नारा लाउनुहोस् न, दुईवटा भ्यान तुरुन्तै आउँछ। समाउन आएको कि भिड नियन्त्रण गर्न आएको के थाहा त? आउने बित्तिकै समाउन आयो, समाउन आयो, समाउन आयो भन्ने पुलिसको काम नै भिड भयो भने पछाडि गइहाल्ने हो। त्यहाँ कार्यालयमा मान्छे बोलाउने, हजारौँ मान्छे जम्मा भए पछाडि मान्छे भिड भए पछाडि सुरक्षाकर्मी जानु पर्दैन, ड्युटी नै त्यही हो।
रवि अहिले लाइभमा छन्, उनको तल कमेन्टहरू हेर्नु त, गुड लक रवि दाई, गुड लक रवि दाई।
के भन्छ त्यो हावा लेख्नेहरूको त्यति बोलाहरूको मलाई कुरै नगर्नुहोस्। ती मैले सुन्नु न, त्यो मैले रविलाई सल्लाह दिएँ भने पनि तिनलाई चित्तेन भने भनेदेखि रिब त्यो मरे हुन्छ, त्यो डढे हुन्छ, त्यो भडे हुन्छ भन्छन्।
देवरहरूको चाहिँ
रवि लामिछाने कतिसम्म क्लियर छ ल पक्नुहोस् यहाँ, पक्नुहोस्।
तर गगन थापा र विश्वप्रकाशको राजनीति बचाउन रविलाई बलि चढाउने,
त्यो वाहियात त वाहियात गफ भने हो, त्यो रविले त्यही गलत गर्यो भन्दैछु म। बचाउनै पर्दैन। आजको जनता 21औं शताब्दीको मलाई मोबाइल चलाउन सिकाउने भोटर छ मेरो घरमा। मलाई मोबाइलमा मैले केही जानेन भने चलाउँदै गर्दा मलाई केही आएन भने यो बुझिनँ मैले भनौँ भने मलाई सिकाइदिने मेरो घरमा भोटर छ। त्यो दिनमा विश्वप्रकाश र गगन थापादेखि रविले डराउनु पर्छ? वाहियात कुरो। जनतालाई थाहा हुँदैन कुन चाहिँले के बोल्यो र कसो गर्यो भन्ने कुरो।
तर एमाले कङ्ग्रेस मिलेर आफ्नो राजनीति बचाउनलाई रविलाई दाउमा राख्न खोजे, बलि चढाए भनिरहेछन् त।
एक एक हावा त्यो त्यस्ता गफ गर्नु त्यो केटाकेटी पर्नु हो। गृहमन्त्री भइसक्यो यो देशको, त्यो पनि एकैचोटि पार्टी लिएर आएर जितिसकेको मान्छे त्यत्रो पहुँच छ। आज कानुनलाई म सहयोग गर्छु भनेर निस्किया मान्छे, तपाईँले बिचमा क्वेसन काट्नुभयो, के भनेको थियो? म स्वीकार्छु भनेको थियो होइन? स्वीकार्ने मान्छेले भोलिपल्टै अस्ति पक्राउ पुर्जी भयो भने चाहिँ ल ठिक छ 2 दिन भ्याएन, हिजै गएर अदालतमा गएर मलाई कानुन बमोजिम कारवाही गर्ने भनेर सरकारले पक्राउ पुर्जी जारी गरेको छ अरे। एनी टाइम म अदालतमा आउन तयार छु। अदालतमा गएर हिजो निवेदन दिएर हिँड्या भए, स्टे अर्डर बोकेर गएको भएदेखि त्यो फाङ्ले फाङ्ले मुद्दा हुन्थ्यो। यहाँ सहकारीको पैसा किन जानु पर्दैन त?
ए रवि आफै जानु पर्थ्यो अदालत।
उसले ऊ गृहमन्त्री भइसक्यो मान्छे, कानुनमा उसले म सहयोग गर्छु भनिसकेका मान्छे, यतिसम्मको स्वीकार्छु भने मान्छे, प्लस रविलाई अर्को अवसर छ। त्यो प्रतिवेदनले 1000 मान्छेलाई पोलेको छ। त्यहाँ पक्रिन पर्ने मान्छे सिफारिस कति जान्छन्? त्यो रवि मात्रै हो र गोर्खा मिडिया प्रणालीमा पो 4 जना त 32वटा सहकारी र 86 अरब रुपियाँका घोटालाकारीहरूलाई त्यो प्रतिवेदनले सरकारले पक्रिनु भनेको छ। रवि लामिछानेले पहिला हाजिर भएर बाँकी भट्टाभट ल्याउ ल्याउ भन्नु पर्थ्यो क्या। अनि त्यसो भने पछाडि जनताले काम हेरेर गर्ने हो त। रवि लामिछानेलाई मामा छोरो भनेर भोट हाले हो, जनताले साथ दिया हो? अहिले त्यत्रो भिडले रवि लामिछानेलाई साथ दिएको तिनीहरूको के भिनाजु परेर दिया हो? काम चित्त बुझेर दिया हो। बालेन शाहलाई ज्वाइँ भनेर सहयोग गर्न आएका हुन् मान्छे कि भन्दै भनेर आए? काम चित्त बुझे पछाडि आम जनताले साथ दिन्छ। अहिले आम जनताले के गरिरहेछ? यो देशको प्रधानमन्त्रीलाई जुत्ता झटारो हानिरहेछ, ए चोर फर्केर भाग भन्दैछ, बाटा देखाउने होइन त्यो सुक्खा खकार पनि थुकेको छ। धनले रुँदाखेरि पनि त्यसमाथि रुँदा रुँदै त्यो आँखा उठाइँदैन भनेर भन्दै थियो धने गुरुङले। पत्यायो जनताले? मैले डिभोर्स भएर केटाकेटी पालेर कसरी हुर्कायो होला भनेर रुँदै गरे, पत्यायो जनताले? उसलाई थाहा थियो 76 सालमै सहकारीको पैसा ठगेर ल्याएको हो, यो पैसा नतिर्नका निम्ति के गर्नुपर्छ भने पछाडि कानुनी सल्लाह लिएर श्रीमती सुरक्षित ठाउँमा पुऱ्याएर राजीनामा दिएर पैसा नतिर्ने नियतले बसेर अनि थप फेरि राज्य दोहन गर्न पाइन्छ भनेर यो देशमा अड्किया मान्छे होइन धने
प्रतिवेदन त तपाईँले पनि हेर्नुभयो सरसर्ती, प्रतिवेदनको आधारमा त रवि निर्दोषै हुन् नि, सहकारी काण्डमा ठगीमा उनी संलग्न त छैनन् नि होइन?
हो। त्यस्तो हुन्छ, त्यो हुँदैन, त्यो होइन, त्यस्तो भन्नु चाहिँ हुँदैन। तपाईँले त्यो भन्नु भने चाहिँ फेरि राजसभाका केटाहरूले माया गर्छन् भनेर भने होइन। एउटा कुरो तपाईँ मान्नुहोस्, सहकारीको सुप्रिम सहकारी होस्, शुभ लाभ के के त्यो सूर्यदर्शन के के हुने सहकारीबाट जहाँ जीबी राई प्रयोग भएको छ त्यो सहकारीका हरेक रुपियाँ पैसा नतिर्ने नियतका साथ झिकिएको छ।
सूर्यदर्शन
यसमा संलग्न सबै कारबाहीका दायरामा आइपुग्नुपर्छ। किन तपाईँले माग फारम छैन, अनि तमसुक छैन, तमसुक नगरे भने तिर्न नतिर्ने गरी लगाएर होइन, तमसुकै नगरिकन। तपाईँलाई एउटा कुरा गर्छु म, मैले 2063 सालमा कोटेश्वरमा अलिकति जग्गा पहिलोपटक किन्न भनेर थालेको थिएँ। त्यो दिन मेरो एकजना साथी, अति मिल्ने साथीले के भने थाहा छ, उसले मैले घडेर किन्छु भन्ने बित्तिकै 1 लाख रुपियाँ पैसा, मसँग पैसा 2-3 लाख रुपियाँ नपुग्ने थियो त्यतिखेर, 1 लाख रुपियाँ पैसा मेरो साथीले के भन्नु भनेदेखि मेरो घरको सदस्य कसैलाई पनि भन्न पाउँदैनस्, कागज गरेर होइन, घरको परिवारको सदस्यलाई भन्न नपाउने शर्तमा 1 लाख रुपियाँ पैसा लिएर आइदिएको थियो। जुन साथीले लाख दियो नि, साथीको घरमा आउने जाने जम्मै छ, साथीको बाउले पनि तेरो साथी भनेर त्यसलाई भनिस् भन्दै तैँले मलाई अङ्कल भन्नु पर्दैन भनेर अर्को लाख रुपियाँ पैसा ऋण दिएको थियो मलाई। बुझ्नुभयो? प्रमाण नराखिकन त्यो मलाई विश्वास गरे हो।
परिवारलाई शुद्ध थाहा नदिने, तलमाथि उनीहरूको ज्यान पऱ्यो भन्दै मैले तिर्न पर्ने, मान्छेको ठाउँ त्यो हुन्छ। अर्थात् यो मैले किन भने सहकारीको पैसा नतिर्ने उद्देश्यले नतिर्ने भए पछाडि माग फारम किन चाहियो, होइन? तमसो किन गर्नु पर्यो, धितो किन चाहियो? लुटेर खाने पैसा धितो चाहिन्छ? लुटेर खाने भएको हुनाले धितो पनि चाहिँदैन, लुटेर खाने भएको हुनाले तमसुक पनि चाहिँदैन। तमसुकै नभए पछाडि नागरिकता किन चाहियो, ल्याप्चे किन चाहियो? यो समूहभित्र रवि लामिछाने पर्छ कि पर्दैन? त्यो समूहभित्र रवि लामिछाने पर्छ कि पर्दैन? त्यसकारण चोखो भनेर भगवान भन्नेवाला म छैन भनेको कारण यो। तर कानुनी रूपले रवि लामिछानेले नागरिकता पेस गरेको छ, सहकारीमा खाता खोलेको छ, ऋण चाहियो भनेर मागेको छ, ऋण लिएर आएर खाता हालेको छ, खातामा चेक लिएर ट्रान्सफर भएको छ, छैन? किस्ता तिरेको रेकर्ड छ, छैन? अब काहीँ केही छैन। त्यो थरथर थरथर कामेर त्यो घन्टी घरको 5 तला माथि किन गए?
प्रतिवेदन अनुसार कानुन त रवि निर्दोष छन्,
अहिले उसलाई भन्दा कम्फर्टेबल समय कसैलाई पनि छैन। अहिले अदालतमा गएर कुन चाहिँ कानुन अनुसार कारबाही गर्ने ल्याउन्न उनीहरूले। जुन दिन राज्यलाई चाहिन्छ त्यो दिनलाई म हाजिर हुन तयार छु। स्टे अर्डर बोकेर बस्नु पर्दैन।
रविलाई सरकारले चाहेर पनि कारवाही गर्न सक्दैन।
अनि अदालतमा गए पछाडि प्रमाण चाहिँदैन। भ्रष्टाचार गरेको प्रमाण लिएर आएर त्यो भुटानी खाँडले होइन यस्तो यस्तो लेखिया छ भनेर चिटकरो त चपाइदिएर धरोटीमा निक्लेर आयो, भएको चिटकरो त चपाइदिएर आएको होइन। त्यो भुटानी खाँडलाई थाहा छ नि तपाईँलाई, भएको प्रमाण प्रहरीका हातबाट खोसेर चपाए पछाडि त धरोटीमा जुट्दो रहेछ। हुँदैन भएको कसरी पर्छ? हुँदैन भएको कसरी पर्छ? अदालतमा प्रमाण चाहिँदैन लिखित।
रवि विरुद्ध प्रमाण नहुँदै गर्दा पनि यी दलहरू विशेष गरी एमाले कङ्ग्रेसहरू चाहिँ किन रविका विरुद्ध यसरी लागिरहेछन्,
त्यो त गरिहाल्छ नि, अझ बढी गर्छ नि काङ्ग्रेस र एमाले। काङ्ग्रेस र एमाले कस्तो कुरो गरे, के कुरा गरे?
समात्नै खोजिरहेछन्, उनीहरूले जेलै हाल्न खोजिरहेछन् रविलाई त।
जेल हाल्ने, सिध्याउने, रासोपा निखार्ने त्यो काम उनीहरूको दायित्व हो, उनीहरूको कर्तव्य हो। काङ्ग्रेस र एमालेको रासोपा उठाइदिनु पर्ने काम हुन्छ? रासोपालाई राम्रो भन्नुपर्छ चाहिँ किन नि काङ्ग्रेस र एमाले
ए रासोपालाई सिद्धाउन लाग्छन् एमाले कङ्ग्रेसहरू।
सिद्ध्याउनु कस्तो कुरो गरे? जम्माले सिद्ध्याउने हो नि। एमालेको तयारी कस्तो छ थाहा छ? पहिला यो रासोपा सिद्ध्याउने, बालनलाई उठ्न नदिने, काङ्ग्रेसलाई फुटाउने, त्यस पछाडि किन हुँदैन त?
ओलीको ए ओली त्यो डिजाइनमा छन्।
किन हुँदैन? गिरिजा प्रसादले एमाले फुटाइदिए हो, वामदेवलाई लिएर आइदिए, त्यस पछाडि टाङमुनि छिराइदिए, चुनाव गराइदिए, जम्मैमा हराइदिए, अनि फेरि स्पष्ट बहुमत काङ्ग्रेसले लिएर आएको। राजनीतिमा प्रतिस्पर्धा भने के त? अहिलेका पुराना दल भर्सेस नयाँ दल बनेर आएको रवि प्रतिस्पर्धा गर्न उसलाई मानिदिनु पर्ने काङ्ग्रेस र एमाले। त्यो पनि जो विद्रोह गर्न आएको छ त्यसलाई मानिदिनु पर्ने। किन मान्नुपर्छ काङ्ग्रेसले? किन मान्नु पर्यो एमाले रविलाई? रवि सिद्धिँदा ओलीको के बिग्रिन्छ? होइन, देउबालाई कति घाटा लाग्छ रविको रासोपा सिद्धिएर?
एमाले कङ्ग्रेस अहिलेको सरकारले रासोपा सिद्धाउँदा मात्रै आफ्नो आफ्नो भलो चाहन्छ।
यो माले काङ्ग्रेस नभन्नुहोस्, यो माले काङ्ग्रेस के पनि नभन्नुहोस्। राप्रपाले आफ्नो उसलाई चाहियो नि त्यो जम्मा 275 जना होइन, बहुमत ल्याउनलाई काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी नहराइकन राप्रपाले जित्छ? जित्छ राप्रपाले? काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, समाजवादीलाई नहराएसम्म रासोपा माथि आउँछ? यी जम्मैलाई नहराएको ठाउँमा जित्या हो रासोपाले? एमालेलाई जोगाई जोगाई जित्या हो रवि लामिछानेले चितौना? एमालेको के अरे त्यो सर्वेन्द्र खनाललाई नहराइकन आएको स्वर्णिम वागले? सब राजनीतिमा यो कुरा गर्नु पाइँदैन।
ओली देउवा प्रचण्डले रविलाई बचाउँदैन।
यो ऊ भन्ने होइन, यो ऊ भन्दैन भन्नु। हरेक दल इन्डिभिजुअल, त्यो दलको उद्देश्य सत्तामा पुग्नु छ भने बहुमत सदस्य अन्य सबै दलकालाई हराउनु,
रवि लामिछाने जसरी लाइभमा आउँदाखेरि गो हेड रवि लामिछाने, अघि बढ रवि दाई भनेर कमेन्टहरू आइरहेछन्। जनताको त एक पक्ष साथ छ नि त, एउटा साथ त छ नि त जनताको त।
त्यो भनी रासोपाले भन्ने हो। कसको जनताको नि? रासोपाको भन्नु न, जनताको साथ हुन्छ। त्यो एमाले भने जस्तो शब्द नबोल्नु न तपाईँ। एमाले के भन्थ्यो भने 3 करोड जनताको इच्छा केपी ओलीलाई प्रधानमन्त्री बनाउने छ। के हिसाब गरेको?
रासोपा कार्यकर्ता पनि एमाले नेपाल होइन, नेपाली होइन।
मलाई जिन्दगी, मलाई सुन्नु सुन्नु, मलाई जिन्दगीभर मलाई होइन, जिन्दगीभर ओली प्रधानमन्त्री भएर केही हुनेवाला छैन भन्ने विश्वास भएको मान्छे 3 करोड नेपालीमा त म पर्छु नि, तिनको चाहनामा मेरो चाहना पर्छ? हावा गफ। नेकपा एमालेका बहुमत सदस्यहरूको चाहना अनुसार ओलीलाई प्रधानमन्त्री बनाउने, रासोपाका कार्यकर्ताका अनुसार रविको पार्टीलाई 2084 सालमा बहुमत ल्याउने, नेपाली काङ्ग्रेसका सदस्यहरूको चाहना बमोजिम अब नेपाली काङ्ग्रेसदेखि बेगर अरू कसैले पनि यो देशको जिम्मेवारी लिन सक्दैन, त्यसकारण अरू पार्टीलाई भोट नदिनुहोस्, हाम्रो पार्टीलाई जिताउनुहोस्, हाम्रो पार्टीको एकमाना सरकार भयो भने मात्रै देश बच्छ भन्ने काङ्ग्रेसले यी सबै भोटाहरूलाई फाल्नुहोस्, होइन, क्षमता भएका मान्छेले खोज्नुहोस् भनेर चुनावमा उत्रिने हो। हामी जस्ता सबैलाई विरोध गर्ने हो। जो प्रतिस्पर्धामा आउँछ यो कुरा नगर्नुहोस् क्या, प्रतिस्पर्धीले सिद्ध्याउने हो, त्यो सिद्ध्यायो भनेर ठुलो गर्ने, त्यो सब फेस गरेर उसलाई सिद्ध्याउने, त्यो हो बहादुरिता। त्यो आँट छैन भने किन पार्टी खोल्नु?
ए रासोपाले 2084मा हामीलाई
बहुमत ल्याउन आफू गर्ने, राम्रो काम गर्ने, जनता बटुल्ने, अरूलाई खराब बनाउने, आफू राम्रो बन्ने
बहुमत ल्याउँछ, हाम्रो पत्ता साफ, हामी पत्ता साफ हुन्छ भनेर एमाले कङ्ग्रेसहरू डिजाइनमै रवि सिद्धाउन लाग्छन्।
हो। अब कस्तो कुरो गरे जब मैले गर्छ नि, त्यो त उनीहरूको कर्तव्य र दायित्व हो त। काम कर्तव्य र अधिकार दायित्वभित्र पर्छ त्यो कुरो काङ्ग्रेसको।
ए रासोपा सिद्ध हुन्छ, एमाले कङ्ग्रेसको दायित्वभित्र पर्छ।
जो काम कर्तव्य कस्तो काम कर्तव्य हरेक पार्टीको भने राप्रपाको काम कर्तव्य दायित्व भनेको राप्रपालाई ठुलो बनाउने, अरू पार्टीलाई हराउने। रासोपाको काम भनेको रासोपालाई ठुलो बनाउने, अरू पार्टीलाई हराउने। एमालेको काम एमालेलाई ठुलो बनाउने, अरू पार्टीलाई हराउने। सबै इन्डिभिजुअल पार्टी हुने, यति त बुझ्नुहोस्। अनि काङ्ग्रेसले रिस गर भनेर न्याङ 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 गरेर मिडियामा बोल्ने, मैले रविको घोर विरोध गर्न पाएँ, म प्रतिस्पर्धामा आउँछु भने।
तर गगन थापा विश्वप्रकाशको राजनीति बचाइदिन भनेर रविलाई बलि चढाउनु मिल्छ?
ए त्यस्ता हावा गफ गरे तिनले जोगाइदिनु नि पर्दैन, तिनले बनाइदिने होइन। रविले राजनीतिमा गगन थापाले ल्याएको, गगन थापा सुन कसले गर्नु, रविलाई कसैले जोगाउनु पर्छ?
रविलाई कसैले बचाउनु पर्दैन, आफै बच्छन्।
रविलाई त्यो नेपाली काङ्ग्रेसले भोट हालिदिएर जितेर आएको, बरु प्रचण्डलाई नेपाली काङ्ग्रेसले भोट हालेर जितायो, बरु खड्ग प्रसाद ओलीलाई माओवादीले भोट हालिदियो, बहुमत लिएर आउने अवसर दियो। बरु रासपा के त एक्लो समस्या भन्ने पार्टी छ नि एउटा, होइन, माधव नेपालको पार्टी, त्यसका 10वटा सांसदलाई काङ्ग्रेसका अनुकम्पाले जिताइदिए, माओवादीका 17वटा मान्छेलाई सदन जाने बाटो बनाइदिए। तिनीहरूमा आपसी लेनदेन भयो। रासोपा भनेको इन्डिभिजुअल आएको पार्टी, तिनका विरुद्धमा जम्मा भएको झुन्ड, होइन, झुन्ड, अब त्यसलाई पार्टीमा परिणत गराएर साङ्गठनिक रूपमा लिएर जानुपर्ने दायित्व बोकेको रवि थर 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 कामेर अर्काले राम्रो भनेन रे भनेर मुख छाडेर हिँडेको छ। त्यस्तो नि नेता हुन्छ? पत्रकारै ठिक छ कि भिड कि पत्रकारिता गर। काङ्ग्रेस एमाले राम्रो भन्नुपर्छ रविलाई भन्ने किन भने नि? ल भन्नुहोस् किन भन्ने? रविलाई काङ्ग्रेस र एमाले राम्रो मान्छे भन्नुपर्ने चाहिँ कारण के छ? कुनै कारण?
ए राम्रो गर्दा पनि राम्रो भन्दैनन्।
किन भन्ने काङ्ग्रेस र एमाले? उनीहरू त राजनैतिक प्रतिस्पर्धी हुन् त।
ए एमाले कङ्ग्रेस र रासोपा भनेको राजनीतिक प्रतिस्पर्धी, अब हामीलाई पनि पछाड्छ भनेर रविलाई सिद्धाउन लाए।
जम्मै सबै एकदेखि अर्को दल हो नि, गर्दैन आउने प्रतिस्पर्धीहरूलाई, नत्र बालेनलाई सुन्नु न, अहिले गिरिबन्धु ओलीले सुन्नु न, गिरिबन्धु ओलीले अहिले बिचरा एउटा मेयर, अब बाँकी 36 महिना हो, 36 महिना नि छैन उसको त, बाँकी 32 महिना, 32 महिनामा पनि चुनाव फेरि लड्ने भने 3 महिना अगाडि राजीनामा दिनुपर्छ।
84मा एमाले कङ्ग्रेसको पत्ता साफ हुन्छ रवि बाँचे भने।
न्यार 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 किन गरिरहेछ ओली बालेनसँग? किनभने बालेन उदाउँदो प्रतिस्पर्धी हो, त्यसकारण एमालेलाई रिस त्यसको हो। बालेनले मेयरको तलब खायो भनेर रिस गरे हो र ओलीले? बालेन जस्ताले आएर अरू पद खाइदेला भन्ने त्यसको रिस हो त, डेफिनेटली छ नि, व्यक्तिगत झगडा हो त उसको। त्यसकारण रवि लामिछाने, गगन थापा, विश्वप्रकाश यिनका नाम नलिनुहोस्। विश्वप्रकाशले आफू पहिला दलहरूमा अरू दलभन्दाबाट आफ्नो दल बलियो बनाउने, आफ्नो दलभित्र पनि आफू बलियो बन्ने, अनि त्यसपछि मात्रै खान पाइन्छ प्रधानमन्त्री। त्यो सबै व्यक्ति व्यक्ति पछिमा लागु हुने चिज हो। रवि लामिछानेले यति नै ज्ञान छैन भने किन राजनीति गरे?
ओलीलाई अमेरिकामा पनि नेपाली समुदायले बहिष्कार गर्छ भन्ने डरले सुरक्षा संवेदनशीलता र कार्यव्यस्तता भनेर कार्यक्रम स्थगित भयो। नेपालमा त उनलाई टुडी खेल दरबार मार्गमा त उनको विरुद्धमा नाराबाजी लाग्थे, अब अमेरिकामा पनि लाग्न थालेछ होइन?
कारण जेसुकै दिउँ आत्तिएको त्यो तपाईँलाई मैले अहिले भनेको छु, तपाईँका त कतिचोटि अन्तर्वार्ता दिए, तपाईँ आफैलाई कण्ठ हुनुपर्ने हो, जनताले बुझ्नुपर्छ नि।
नेपाली नेताहरू विदेशमा पनि असुरक्षित छन्,
असुरक्षित, दुर्गन्धित असुरक्षित के समातेर लिएर गएर कसले मारिदिएको छ र कुन चाहिँले बाटा हिँड्दा समातेर कुट्या छ र?
तर जुत्ता प्रहार हुन सक्छ भनेर कार्यक्रम स्थगित गरे।
जुत्ता त विरोधको जुत्ता देखाउने हो, कालो झन्डा देखाउने हो, नेतालाई कालो झन्डा देखाउनु, जुत्ता प्रहार गर्नु क्या कस्तो?
प्रधानमन्त्रीलाई विदेशमा कालो झन्डा देखाउनु त शोभनीय हो, नेपालको प्रधानमन्त्रीलाई।
अनि सो पनि यी आफ्नो पदा बसेर हैसियत राख्नु पर्दैन। मर्यादाबाट हिँडी मर्यादाहीन भइसके पछाडि त्यसलाई गाली गर भनेर किन गराउनुहुन्छ?
जनताको नि त मर्यादा होला नि त।
कस्तो किन छैन त? जनताले एउटा अर्को मान्छेलाई बाटा हिँड्दा हिँड्दै गर्दाखेरि तपाईँले यो अहिले गएर बाटा सोध्नुहोस् त सबै मान्छेलाई बाटा अहिले तपाईँ र म जाने 10जना मान्छेलाई सोधौँ यो देशका नेता कस्ता छन् भने सबै चोर भन्छ सबैजनाले। यो देशमा जो आयो को आउँदा आउँदा जम्मै चोरै चोर भन्छ, हो सब चोर भन्छ। 10जना मध्ये 9जनाले त्यसो भन्छ। अनि सबै चोर भए पछाडि ऊ पनि त चोरा पर्छ होला नि त, त पनि चोर भनौँ भनेदेखि तेरो के चोरी भन्छ कि भन्दैन उसले, भन्छ भन्दैन? उसलाई चाहिँ चोर भन्न पाइन्छ त? ऊ सबैलाई चोर भन्छ। अनि त पनि त चोर होस् नि त भनौँ भनेदेखि उसले के भन्छ? तेरो के चोरी भन्न चाहिँ भन्दैन। हो, यिनीहरूले गर्छु भनेका काम, बोलेका कामहरूले बदनाम हुँदै हुँदै गएको हुनाले, सम्मान गर्न योग्य नरहेको हुनाले, पटक पटक अनुहार देखेर गनाएको हुनाले यो अवस्था सिर्जना भएको होइन। यिनीहरू करप्टेड र भ्रष्टाचारी भएको
प्रधानमन्त्री केपी ओलीले त्यहाँ कार्यक्रममा गएको भए लखटिन पनि सक्थे भन्ने आकलन गरेथे।
गर्छन्, किन गर्दैन त? किन गर्दैन?
ए अमेरिकामा पनि लखटिन्थे ओली।
विद्रोहीले किन लड्दैन त? तपाईँको यी त काङ्ग्रेस एमालेहरूले ढुङ्गा हानाहान गरे कतिपटकको रेकर्ड छन् हामीसँग। रूपनारायण भन्ने श्रेष्ठको इतिहास भन्छु म, त्यो भाद्र 4 गते नै हो क्यारे फैसला आएको, मनमोहनको सरकार ढलेको, विश्वप्रकाशको फैसला आएको। त्यो फैसलाको स्वागत गर्न नेविसङ्घको झुन्ड रत्न पार्कमा थियो, त्रिचन्द्र कलेजपट्टिबाट आएको, अनि यता माइतीघर मण्डलापट्टिबाट सिंहदरबार हुँदै जान पाइन्थ्यो है त्यतिखेर। भद्रकाली हुँदै गएको, रत्न पार्कतिर गएको चाहिँ विरोधको नेकपा अनेरा सोभिको जुलुस थियो, त्यो जुलुस बस पार्कसम्म गयो होइन। अनि उताबाट नेवी सङ्घहरू कहाँसम्म आइथिए? रत्न पार्कसम्म नेवी सङ्घ थियो। रत्न पार्कबाट जसले ढुङ्गो हाने पनि त्यो ढुङ्गो कुनै पनि हालतमा बस पार्क आइपुग्दैन, आइपुग्छ? ढुङ्गा हानाहान दुईतिर विद्युत प्राधिकरणको आँगना अगाडि त्यो रोटा ढुङ्गा परे। त्यो रूपनारायण भन्नेले एउटा खुकुरी बोकेर आऊ सबैलाई भरत देवकोटा बनाइदिन्छु भनेर भन्यो। शब्द यही हो, किर्तिपुरा भरत देवकोटालाई च्वाटै काटेको थियो त्यही रूपनारायणले आन्दोलनकै क्रममा, सबलाई भरत देवकोटा बनाइदिन्छु भनेर रूपनारायण श्रेष्ठले खुकुरी बोकेर हिँडेको। एमालेका अनेरा सोभिउका विद्यार्थीहरू रामकुमारी झाँक्री, त्यो के अरे त्यो योगेश भट्टराई जस्ता यी छन् नि, यी सबै पछि पछि थिए। घनश्याम भूषाल सुसाल, त्यो रूपनारायण अगाडि गएको, तिनीहरू 20 मिटर 25 मिटरसम्म चाहिँ ग्रुपै गएको थियो। त्यस पछाडि त्यो ग्रुप अगाडि बढेन, रूपनारायण एक्लै गयो। त्यो मस्जिदसम्म पुग्यो, त्यो मस्जिद दरबार मार्गबाट मास्तिर गए पछाडि अर्को मस्जिद छ नि, त्यो यता के जामे मस्जिद के भन्ने छ वल्लो, त्रिचन्द्र कलेजमा उता पुगे, महेन्द्र शालीको छेउमा पुग्यो नेविसङ्घ, तर लहेड्ने एकजना मात्रै थियो, रूपनारायण खुकुरी लिएर भागेको पुरै नेविसङ्घ। फर्केर हेर्दाखेरि मैले देखेको भाग्ने मध्ये म पनि हो, नेविसङ्घको ग्रुपमा भाग्ने मै हो भनेपछि अब भन्नुहोस्, राजनीतिक क्रान्ति भने के? डराएर गरिन्छ? थिएन द्वेष, लहड्दैन मान्छेले। अब त गनाए यिनीहरू, सुन्ने भ्रष्टाचार, खाएको यो, पेल्ने साथीलाई, त्यहाँभन्दा दुश्मन कमाउँदै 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 लिएर गए पछाडि त्यो बेला नगनाए कहिले गनाउँछ? पञ्चायती व्यवस्थामा आएर मन्त्री लहट्या हो र राजालाई भेट्दाखेरि राजाको दर्शन गरेर राजाले टेक्या ठाउँको खुट्टाको पैतालाको माटो राख्थे होइन, गजमती, रजमती र अजमती कि के भनेर तिनवटा चिज, हात्तीले टेकेको पाइलाको माटो, राजाले टेकेको पाइलाको माटो, होइन। अनि अर्को के एउटा तिनवटा के रजमती गजमती के के भनेर राखे पर्नुहोस्, त्यो थियो पछाडि।
आज प्रचण्ड र रविन्द्र मिश्र बीच भेटवार्ता भयो र रविन्द्र मिश्रले स्ट्याटस पनि लेखे, राजा महेन्द्र दूरदर्शी नेता रहेछन्, गजबका नेता रहेछन्, राजा रहेछन् भनेर प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्डले प्रशंसा पनि गरे। देश यही अवस्थामा चाहिँ रहन्न, म पनि सोचिरहेको छु भनेर भने भनेर स्ट्याटस लेखेका छन्। यी दुईटाको भेट, आन्दोलनको उभार चलिरहेछ देशमा, के अब प्रचण्डले राजा ज्ञानेन्द्रलाई सिंहासनमा बसाइदिने हुन्?
दुईटै भड्के आत्मा हुन्। भड्के आत्माबाट भड्केको कुरो आउँछ एक, तर एउटा कुरो भड्केकै आत्माले भनेछन् भने पनि राजा महेन्द्र दूरदृष्टि थिए भन्ने कुराको ज्वलन्त उदाहरण महेन्द्र प्रकृति संरक्षण कोष देशका राष्ट्रिय निकुञ्ज उनकै पाला बनिएको थियो, देखियो, राजाहरूकै पाला बनिएको थियो नि त। अनि अहिले यो त यिनले भएदेखि त त्यही त बेचेर खाने रहेछन् भने ती दूरदर्शी थिए। राष्ट्रिय राजमार्गहरूमा सबै ठाउँहरू जोडिएर लिएर जाने ठाउँ त्यो देखाइयो होइन। राजनैतिक विभाजन गरिया थियो समानुपातिक वितरणका निम्ति, त्यो कन्सेप्ट लिएर आएर 14 अञ्चल 75 जिल्लाको होइन जनतालाई सेवा दिन संस्थाहरू सिर्जना गरे हो नि त। त्यहाँ त राष्ट्रसेवक कर्मचारी पुग्ने हो नि त सिडिओ भएर होइन। त्यहाँ मन्त्री, मुख्यमन्त्री, सहायक मन्त्री, उप प्रधानमन्त्री जाने त होइन, त्यहाँ त राष्ट्रसेवक कर्मचारी जान्थ्यो, जनतालाई सेवा दिन्थ्यो। त्यो कन्सेप्ट लिएर आउने। अहिले उसले भन्नुपर्छ यिनले 30 वर्षमा गर्दै नगरे त्यही माथि रजाइ गरेका छन्। यिनका कार्यालयहरू भवनहरू तिनै तानाशाहले बनाइदिएका ठाउँमा छ।
प्रचण्डले म त राज संस्थाको पक्षमा त्यति नकारात्मक थिइनँ, साथीहरू चाहिँ अलि बढी नकारात्मक थिए, राजाले त्यति धेरै निरङ्कुश नभए भए अवस्था अर्कै बन्थ्यो भने उनी राज संस्थाको पक्षमा जान खोजेका हुन्।
केही पनि भन्दैन, स्पष्ट भनिदेऊ, वीरेन्द्रको हत्या भएको थिएन भने यो देशमा गणतन्त्र आउँदैन थियो। किनभने वीरेन्द्रको वेट थियो, वीरेन्द्रको मूल्य थियो। वीरेन्द्रको हत्या पछाडि राजा भएका हुनाले राजा ज्ञानेन्द्रको तत्कालीन अवस्थामा मूल्य थिएन। प्रचण्डले खोलेको जान मार्ने उद्योग, त्यो उद्योगको क्षतिपूर्ति स्वरूप भाउ नभएको राजा दिया मात्रै हो। आजको डेटको जस्तो ज्ञानेन्द्रको जति भाउ भएको भए प्रचण्डको आन्दोलनले ज्ञानेन्द्र पाउँदैन थियो, यो देशमा गणतन्त्र आउँदैन थियो। यो प्रश्न
दुर्गा प्रसाई हिरासतमा छन्, उनलाई छोड्न अदालतले पनि मानेन।
छुट्यो होला कि छोट्यो कि सरकारी वकिल कार्यालयले तारिक सारिकमा केही छोड्यो कि के गर्यो होइन, छोड्या छ, नछोडेको भयो भनेदेखि भोलि अब कारण देखाउ आदेश छ क्यारे, उनको बन्दी प्रत्यक्षीकरणको मुद्दा छ होइन। अब यसमा दुईवटा कुरा हुनसक्छ, एक दुई चार दिन उनलाई थर्काएर राखेर छोडिदिने कुरो हुनसक्छ। अर्को मङ्सिर 7 गतेको आन्दोलनको एलायन्स गरेर देशव्यापी रूपमा कार्यक्रमहरू दिँदै आएका दुर्गा प्रसाईलाई रोक्नका लागि मङ्सिर 7 देखि मङ्सिर 10 गतेसम्म पनि दुर्गा प्रसाईलाई यिनीहरू सरकार आफै राख्न पनि सक्छ, यो ग्यारेन्टी हो। किनभने दुर्गा प्रसाईको आन्दोलन अगाडि आउँदै गर्दा गत वर्ष मङ्सिर 7 गतेको आन्दोलनको प्रचार प्रसार हुन थालिसकेपछि सरकारले टिकटक बन्द गरेको थियो दुर्गा प्रसाईदेखि डराएर। अनि काठमाडौँमा आफू बस्ने घर छेउछाउतिर जम्मै निषेधाज्ञा लगाएको थियो आन्दोलन गर्न। कहिले कारे त्यो त बल्खुतिर जा, कहिले चाबेलतिर जा, नभ्याएदेखि तल धेरै मान्छेहरू हुन्छन् भनेदेखि चन्द्रगिरीतिर जा भनेर भन्थ्यो।
अहिलेको सरकार दुर्गा प्रसाईसँग डराइरह।
डरा त हो नि, त्यही डरले अहिले दुर्गा प्रसाईलाई प्रचार गर्दाखेरि उसले बोलेपछि आकर्षण आउने हो, जनता छोराहरू होइन जगाउन सक्ने क्षमता देखे, त्यही जगाउने चिजै ओझेलमा पारे पछाडि उज्यालो हुँदैन होइन। मैनबत्तीलाई टपरीले छोपेर राखे पछाडि कोठा उज्यालो हुँदैन भनेर टपरीले मैनबत्ती छोप्ने कार्य गरे हो सरकारले, त्यहाँभन्दा बढी केही पनि गरे होइन। अनि अन्यथा नलिँदा हुन्छ। यिनीहरूले एक डेढ महिना अझै दुर्गा प्रसाईलाई अल्झाएर राखे भने ढुक्क हुनुहोस्, मङ्सिर 7 को आन्दोलनबाट यिनीहरू भदौ 7 गते नै त्राइमाम भएछन् भन्ने कुरामा ढुक्क हुनुहोस्।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।